मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्क गर्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी दण्ड पीडित तथा अपाङ्ग समाज नेपालमा रहेको प्यारो बाबु नानीहरूलाई बिहानको जुन यो खाजा खुवाउनुको लागि चाहिँ यहाँ आइपुगेको छौँ। र यो खाजाको लागि चाहिँ हाम्रो हङकङबाट आदरणीय दिदी, अब नाम चाहिँ नभनिदिनुहोस् भन्नुभएको छ, उहाँले चाहिँ योभन्दा अगाडि पनि धेरै ठाउँमा चाहिँ अब यो भोजनको लागि सहयोग गर्नुभएको छ भने आज पनि कुनै ठाउँमा चाहिँ अब केही खानेकुराहरू खुवाइदिनुहोस् भनेर म मार्फत रु 10,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। र त्यही सहयोग रकम लिएर चाहिँ यहाँ रहेको प्यारो बाबु नानीहरूलाई बिहानको ब्रेकफास्ट खुवाउनुको लागि हामी यहाँ आइपुगेको छौँ। र अब यति राम्रो सोच लिएर दिदीले चाहिँ अब आफूलाई जस्तै अब मिठो मिठो अरू व्यक्तिहरूलाई पनि अब खानु पाओस् भन्ने सोचले चाहिँ विभिन्न ठाउँमा धेरै अगाडिदेखि नै साथ सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। र यसरी धेरै ठाउँमा साथ सहयोग गर्नुभएको पुण्यको फलले चाहिँ तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिरहेकोस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस्, शरीरमा कुनै रोग व्यथाहरू नलागोस् र मनमा पनि दुःख पीडा नआओस् भनेर कामना गर्न चाहन्छु। अनि 10,000 छ है, यो चाहिँ हङकङबाट एकजना दिदी हुनुहुन्छ, उहाँ नाम चाहिँ नभनिदिनुहोस् भन्नुभएको छ, उहाँले पठाउनु भएको छ।
उहाँ दिदीको नाम भगवान् भनौँ।
नाम चाहिँ नभनिदिनु। हजुर हजुर, उहाँले योभन्दा अगाडि धेरै ठाउँमा जो सहयोग पठाइरहनु।
उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नाम नभन्नु भनेपछि अब नाम लिने कुरा रहेन, भगवान् भन्छु म।
हजुर हुन्छ,
यो बिहान बिहानै र हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
यति बिहानै यति दुःख गरेर हाम्रो लागि आउनु भएको छ, एकदम धेरै धन्यवाद।
हस्, हुन्छ, एकदम धेरै धन्यवाद। अब प्रायः जस्तो पूर्णिमाको दिनमा चाहिँ उहाँले विभिन्न ठाउँमा चाहिँ अब खुवाइदिनुहोस् भनेर यसरी सहयोगहरू पठाइरहनु भएको छ। त्यसको लागि उहाँलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।